हामीले नेपाली फिल्महरूमा एक्सप्लोर गरेको छैनौँ जस्तो लाग्छ। हरर मात्र भनेर एउटा स्पेसिफिक हरर जनरमा मात्र बसेको छैन।
उहाँले भन्नुहुन्थ्यो कति कुराहरू, तर म दाइ यो होइन, होइन दाइ यो होइन, this is मेरो कुरा चाहिँ यो है भनेर म अगाडि नै दाइलाई भनिरहेको हुन्थेँ। सो अरूसँग के गर्नुभयो थाहा छैन।
जम्मा दुईवटा फिल्म त खेलेँ, बाटो एउटा खेलेँ, एउटा यो खेलेँ, त्योभन्दा अगाडि सानो सानो रोल कसले सुन्छ कुरा होइन, कुरै सुन्दैन।
भावी भने खै अब अरू फिल्ममा दाइले के गर्नुहुन्छ थाहा छैन, अरू फिल्ममा चाहिँ के गर्नुहुन्छ थाहा छैन नि त, I don't know नि त दाइ होइन।
धेरै हेल्प गरेछ प्रियङ्काले फिल्ममा, thank you प्रियंका। एकदम हेल्प गरेछ प्रियङ्काले, हामीलाई ट्रस्ट गरेछ। हामी न्यू मेकरहरूलाई यसरी ट्रस्ट गर्नु भन्ने ठुलो कुरा हो प्रियङ्काजी जस्तो मान्छेहरूले दिएर है। Thank you so much.
स्वागत छ। मेरो पहिलो निर्देशकीय चलचित्र हो यो। के बनाउने मतलब 2-3 वर्ष अगाडिबाट, 3 वर्ष अगाडिबाट के बनाउने, एउटा फिल्म बनाउनु पऱ्यो, फिल्म बनाउनु पऱ्यो भनेर योभन्दा अगाडि अरू कामहरू गरेको थिएँ होइन। क्राइम पेट्रोल बनाएको थिएँ, डकुमेन्ट्रीहरू गरिरहेको थिएँ। एउटा केही बनाउनु पर्छ तर बनिरहेको भन्दा अलिकति केही अलिकति फरक गरौँ न त भन्ने भयो। फरक त अब सबै फिल्म मेकरहरूले चाहिँ फरकै भनेर गर्नुहुन्छ होला है, तपाईँहरूले त्यो सुनिराख्नु भयो होला। र पनि केही यहाँ नबनिरहेको चाहिँ के छ त, केमा एक्सप्लोर गर्न सकिन्छ त भन्ने सोचेँ। अनि त्यो सोच्दै जाँदाखेरि यहाँ नबनिरहेको कुरा र मैले पर्सनल्ली एक्सप्लोर गर्न सक्ने कुरा के छ त, त्यो सोच्दै जाँदाखेरि चाहिँ एउटा एलिमेन्ट, हरर एलिमेन्ट, हरर एउटा एलिमेन्ट हो, हरर जनरा समातेर, सब जनरा जसरी समातेर फ्यामिली ड्रामाको स्टोरी तर हरर सब जनरामा बसेर बनाएको छ। तर्साउने नै सिनेमा, तर्साउने नै भनेर बनाइएको छ, मेहनत गरिएको छ है। अब हामीले गर्न सक्ने गरेको छौँ। म पहिलोचोटि बोल्दैछु, सो के हो बोल्छु भनेर सोचेको थिएँ पनि त्यो पनि एस्केप भइसक्यो। यस्तै हुँदो र तपाईँहरूले देखिराख्नु भयो होला, अरूले थाहा छैन। मैले यति नै हो मैले भन्न सक्ने अहिले कुरा। जे होस् तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने हामी जस्तो नयाँ निर्देशकलाई एकदमै सहयोग हुनेछ होइन। हामीले सक्ने गरेका छौँ, अब यहाँहरूको सपोर्टको आशा गर्दछौँ।
सबभन्दा पहिला यो फिल्मको बारे कुरा गर्नु पर्दाखेरि समरकै कुरा गर्नुपर्ने हुन्छ। मैले चाहिँ समरलाई चचौी भन्ने फिल्ममा ऊ चिफ एसिस्टेन्ट डिरेक्टर थियो, त्यसमा मैले एउटा सानो रोल गरेको थिएँ। त्यो बेला भेटेको थिएँ, मलाई साह्रै राम्रो लागेको थियो काम। त्यस पछाडि उसले एकैचोटि मलाई क्राइम पेट्रोल भन्ने एउटा सिरिजमा सम्झ्यो, लक रुम भन्ने त्यहाँ एउटा तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, उहाँले डिरेक्सन गर्नुभएको थियो। अनि त्यो खेलिसकेपछि त मलाई विश्वास लागेको थिएन त्यत्तिको निकाल्छ भनेर। अनि जब त्यो प्रोजेक्ट फाइनल्ली मैले हेर्न पाएँ, I was amazed, यति राम्रो डिरेक्सन मैले देखेको थिएँ, सोचेकै थिइनँ उसले गर्छ भनेर। र त्यही बेला लगभग समरले एउटा फिल्म पनि बनाउनु पर्छ भन्थ्यो। लगभग 2 वर्षदेखि समरले यो स्क्रिप्टमा काम गरिरहेछ, अलमोस्ट 2 इयर्स। स्क्रिप्टमा धेरै चेन्जेसहरू आयो, मैले हेरिरहेको थिएँ, तर यस्तो ब्युटिफुल स्टोरी लिएर आयो उसले अन्तिममा आइसक्दाखेरि चाहिँ। अनि यो film horror family social suspense horror film हो यसको जनर, र यति ब्युटिफुल्ली यो क्राफ्ट गरिएको छ, यो क्यारेक्टर्सहरू, यो स्टोरीहरू। अनि यो खालको स्टोरीहरू चाहिँ सायद हामीले नेपाली फिल्महरूमा एक्सप्लोर गरेको छैनौँ जस्तो लाग्छ। हरर मात्र भनेर एउटा स्पेसिफिक हरर जनरमा मात्र बसेको छैन। Beside than that there are so many things inside the film. अनि जसरी एउटा फ्यामिली हरर ड्रामा हो यो, र सस्पेन्स फ्यामिली हरर ड्रामा हो, र उसले गरेको क्राफ्टिङ चाहिँ मलाई असाध्यै मन परेको हो। र राइटिङमै यो स्क्रिप्ट मलाई यति पावरफुल लाग्यो। मैले समरलाई सोधे पनि थिएँ, समर सकिन्छ त गर्न, लेखेँ त लेखेँ, सकिन्छ त गर्न, अनि उसले सक्छु भन्यो। अनि ठिक छ ओके भन्यो। त्यस पछाडि हामीले बिस्तारै टिमहरू ग्यादर गर्न थाल्यौँ, सबैजनासँग कुराहरू गऱ्यौँ र फाइनली फिल्म यहाँसम्म आएछ। र I really praise summer पूर्णिमालाई, किनकि फिल्म आफैले बनाएर यहाँसम्म ल्याउनु एकदम यो मलाई त यो सूर्यमा पुगे जस्तो कुरा लागिसक्यो। उहाँहरूले यहाँसम्म ल्याउनु भएको छ, I am so proud होइन, उहाँहरूसँग यसरी काम गर्न पाएँ। अनि फेरि अर्को एउटा कुरा I never forget, उसले विश्वास गर्यो त्यो पात्रलाई। यो पुरुषको पात्र जुन मैले गरेको छु, मलाई जहाँसम्म लाग्छ कठिन पनि थियो गर्न एज अ क्यारेक्टर। र यो खालको पुरुषको कथाहरू चाहिँ नेपाली सिनेमामा अथवा नेपाली कथाहरूमै, कृतिहरूमै पनि धेरै कम आएको छ। तर यो चाहिँ सायद समरले आँट पनि गरेको जस्तो लाग्छ, यो पुरुष पात्रको जुन कथा बग्छ कथामा, त्यसरी कथा भन्नको लागि। So finally I think everyone has help. प्रियङ्कालाई ल धेरै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै हेल्प गरेछ प्रियङ्काले फिल्ममा। Thank you प्रियंका।
एकदम हेल्प गरेको छ प्रियङ्काले, हामीलाई ट्रस्ट गरेको छ। हामी न्यू मेकरहरूलाई यसरी ट्रस्ट गर्नु भन्ने ठुलो कुरा हो। प्रियङ्काजी जस्तो मान्छेहरूले दिइहाल्यो है, thank you so much. र सबैजनालाई म thank you भन्न चाहन्छु। गीत तपाईँले यस्तो ब्रिलियन्ट बनाउनु मैले इमेजिन गरेको थिइनँ हो एक दिनमा। He has so brilliant job. सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले विश्वास गर्नुभयो, पैसा हालिदिनु भयो है, अझ अलिअलि हाल्नु बाँकी छ, त्यो पनि गर्नुपर्छ। त्यो सँगसँगै समीप छ, गीत छ, कस्तो राम्रो काम गरेको छ। हाम्रो दुईजना बच्चाहरू छ, आयुषी र जेमिस आज आएन। They have work so brilliant त्यो बच्चाहरूको एक्टिङ। अनि आयुषी त ठुलो भयो नि, बच्चै हो। अनि आयुषी, उनीहरूको काम पनि यति ब्युटिफुल छ, त्यो नानुको, त्यो सानो बाबुको र आयुषीको यस्तो मलाई त साँच्चीकै एकदम लकी पनि फिल भएको छ क्या, एक्टरहरू जसरी भेट भयो र जुन तरिकाले काम गर्यो। अनि मलाई जहिले लाग्थ्यो प्रियङ्काजीसँग काम गर्ने कस्तो होला के होला, तर मैले धेरै कुरा सिक्न पाएँ जस्तो लाग्यो प्रियङ्काजीसँग। उहाँको एपिरियन्स, उहाँको कन्फिडेन्ट होइन, अनि अगाडिको मान्छेले एकदम इजी बनाइदिने, मलाई गाह्रो हुन्छ जस्तो लागिरहेको थियो एकदम, तर यस्तो मजाले इजी बनाएर काम गरिदिनु, मलाई त्यो सजिलो भयो। अब तपाईँलाई मैले गाह्रो बनाएँ, सरी। यति नै भन्छु। Samar, well done, I think you have done a brilliant job, best of luck. मैले भन्न सक्ने त्यही छ, अब मैले के गर्न सकेँ सकिनँ भने गाली गरेँ। Thank you.
सबभन्दा पहिला चाहिँ म पूर्णिमाजीलाई र हाम्रो डाइरेक्टर साहबलाई र हाम्रो लगायत सबै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु यो सङको लागि चाहिँ मलाई चाहिँ क्यापेबल सम्झेकोमा। अनि यो गीत मैले फर्स्टचोटि सुन्दा बित्तिकै चाहिँ मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि चाहिँ यसको भिजुअल चाहिँ हाम्रो डाइरेक्टर साहबले सेयर गर्नुभएको थियो कि यसको कन्सेप्ट चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर। मुभीको बारेमा चाहिँ मलाई खासै थाहा थिएन कि यसको लाइनअप यो हो भनेर चाहिँ। अनि त्यो सङ सुन्दै जाँदाखेरि चाहिँ हामीले रिहर्सल सुरु गऱ्यौँ। अनि I think म्यामले धेरै रिहर्सल गर्नुभएको छ, यसको लागि टाइम पनि राम्रो दिनुभएको छ। Thank you so much. र ओभरअल भिडियो राम्रै बनेको छ जस्तो लाग्छ। आफ्नो काम सबैलाई मनपर्छ। अनि यो कलर चाहिँ अलिकता यो पर्दाले गर्दाखेरि हो भन्ने चाहिँ मैले सरसँग अहिले सोधेँ, सोद्धाखेरि यही कलर चाहिँ यो एक्चुली यो टोन चाहिँ होइन, कलरको कलर चाहिँ पर्दाले गर्दाखेरि अलिकता बिग्रेको हो, त्यही देखेको हो।
हाबी भने खै अब अरू फिल्ममा दाइले के गर्नुहुन्छ थाहा छैन, अरू फिल्ममा त के गर्नुहुन्छ थाहा छैन नि त, I don't know नि त दाइ होइन। तर उहाँसँग मेरो तेस्रो काम हो। सायद उहाँले भन्नुहुन्थ्यो कति कुराहरू, तर म दाइ यो होइन, होइन दाइ यो होइन, this is मेरो कुरा चाहिँ यो है भनेर म अगाडि नै दाइलाई भनेर हुन्थेँ। सो अरूसँग के गर्नुभयो थाहा छैन, मसँग चाहिँ हुनु भएन दाइ।
होइन, म तपाईँलाई फेरि अब क्ल्यारिफाई गर्नुपर्छ, कहिलेकाहीँ मार्केटमा यत्तिकै गफहरू पनि चल्छ। म चाहिँ त्यही त, म चाहिँ डिरेक्टर्स एक्टर हो। म डिरेक्टर्सको भिजन के छ र स्टोरीले के डिमान्ड गर्छ त्यो अनुसार काम गर्न खोज्ने मान्छे हो। जम्मा दुईवटा फिल्म त खेलेँ, बाटो एउटा खेलेँ, एउटा यो खेलेँ। त्योभन्दा अगाडि सानो सानो रोल कसले सुन्छ कुरा होइन, कुरै सुन्दैन। सानो सानो रोल त गर्थेँ, अब एउटा यसो उभिने, यसो पास हुने होइन, अनि एक दुईवटा डायलग बोल्न पाइन्थ्यो। अब मैले अलिकति ठुलो रोल गरेँ भनेको बाटो फिल्म हो, यो फिल्म हो। बाटोमा मेरो क्लाइमेक्ससम्म सिन थियो, हाफ टाइममा मार्दैछ, अब मैले मेरो रोल किन काट्नु होइन। अब यो फिल्म समरलाई ले डाइरेक्टर साहबले जे भन्नुभएको छ मैले लगभग त्यही नै गर्न खोजेको छु। अझ म धेरै ठाउँमा कन्फ्युज पनि थिएँ क्यारेक्टरमा, मलाई गाह्रो पनि भएको थियो साँच्चीकै यो चरित्र गर्न गाह्रो पनि भएको थियो। समरकोले राम्रो गाइड गरेको छ जस्तो मलाई लाग्छ।
सो मैले जब गीत लेख्न थिएँ, गीत लेख्न जाने बेला नै ओके मेरो मुभीमा यस्तो यस्तो क्यारेक्टरको यस्तो यस्तो कन्सेप्ट छ भनेर मैले उहाँलाई सुनाएँ। उहाँले त्यो अनुसार गीत दिनुभयो अनि एसटी योगीजीले कम्पोज गर्नुभयो। गीत जब आयो अनि मैले विक्रम सरलाई भेटेर मैले हाम्रो कन्सेप्ट भने हाम्रो ओके हाम्रो फिल्ममा कन्सेप्ट यस्तो छ, क्यारेक्टर यस्तो छ, यो क्यारेक्टरलाई कसरी निकाल्न सकिन्छ भनेर बस्दाखेरि अनि हाम्रो मुभीमा एउटा फरेस्ट पनि एउटा इम्पोर्टेन्ट क्यारेक्टर जस्तो छ। मैले फरेस्ट भनेर भनेको थिएँ उहाँलाई। अनि त्यो फरेस्टमा र हाम्रो मुभीको इलिमेन्टहरू अरू के के छ त, त्यो इलिमेन्टहरूसँगै बसेर हामीले उ गरेको छौँ। भुलभुलैया 3बाट मलाई चाहिँ लाग्दैन हामी चाहिँ भुलभुलैया 3 भनेर कतै पनि हाम्रो दिमागमा कतै पनि थिएन। तर अब सबकन्सियसली कतै बसेर केही निस्क्यो भने I don't know है। विक्रम सर, हामी कतै केही छौँ त तपाईँको?
मलाई त डोला डोला पो याद आइरहन्थ्यो, कहाँबाट बुलबुला याद आयो?
सो यही हो।
यो फिल्म चाहिँ कस्तो भन्दाखेरि हाम्रो समर निरौलाज्यूले स्क्रिप्ट लेख्नु भएको थियो। उहाँले चाहिँ अब स्क्रिप्ट सुनाउनु भयो, सुनाउँदाखेरि राम्रो लाग्यो। राम्रो लाग्दा ल गरौँ न त एउटा प्रोजेक्ट, फर्स्ट प्रोजेक्ट गरेर हेरौँ न त भन्दाखेरि हामीले चाहिँ त्यो हिसाबले चाहिँ सुरु गरेका हौँ। डेब्यू हो हाम्रो।
त्यही कारणले अब सम्पूर्णलाई तपाईँहरूले अब श्रोताहरूमा छोडिदिएका छौँ, दर्शकहरूलाई छोडिदिएका छौँ हामीले। यसमा मेरो त हामीले हाम्रो टिमले अत्यन्तै गरेको छ। त्यो अब तपाईँहरूले टिजर पनि हेर्नुभयो होला, टिजरमा पनि राम्रो माया पाएका छौँ हामीले। गीत पनि राम्रो बनेको छ, गीत पनि हेर्नुभयो राम्रो बनेको छ। सम्पूर्णले आफ्नो सबैले आफ्नो तर्फबाट बेस्ट दिनुभएको छ होइन। त्यही भएर अब बाँकी जिम्मा चाहिँ अब हामीले दर्शकहरूलाई नै छोडिदिन्छौँ, हामीले आफ्नो मेहनत गर्ने चाहिँ गरेका छौँ होइन। त्यही भएर यति भन्दै आफ्नो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, धन्यवाद।